साथीहरू नमस्ते सबैजनामा, म सङ्गीत मगर, नेपाल जुनियर युवा रेडक्रस सर्कल श्री ज्ञवा टक्सार माध्यमिक विद्यालयको पालिका स्तरीय आधारभूत तह हाजिर जवाफ प्रतियोगिता 2081बाट साथीहरूलाई यो नाटक सडक नाटक रहेको छ। यो सडक नाटक यहाँहरूको बिचमा राख्ने प्रयास गरेको छु। कस्तो लाग्छ, के लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र साना साना नानी बाबुले गरेको यो कार्यलाई यहाँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला है त।
साउनी पैसा दिनु न, काम पर्यो, सामान किन्नु पर्यो। आउनु होला है, चामल नुन तेल लिएर आउनु होला। हस् ल्याइहाल्छौँ नि हामीले। साउनी नमस्कार। ए हामीलाई जाँड दिनु न एक गिलास। केही अरू सरू छैन? अब त बढी धेरै भयो होइन? हामी त पढ्थ्यो। अब छोरीको लागि नास्ता लिन जानु पर्यो। नमस्ते। के हिँडेको हजुर? हिँड जाऊ, जाऊँ न सँगै। ल जाऊँ। ल ल हिँड्नु न जाऊँ। अब छोरीको लागि नास्ता बनाइदिनु पर्यो। कति बज्यो त? ला 4 पो बजेछ, छोरीलाई लिन जानु पर्यो। ए दिदी हिँड्नुहोस् न, जानु छोरीलाई लिन। हुन्छ जाऊ हिँड। ल ल दिदी। छोरी आऊ जाऊँ, छोरी आऊ जाऊँ। बस है यहाँ। बुक किताब राखेर ड्रेस फेरेर छोरी बुक किताब राखेर मुख धोएर कपडा फेरेर आऊ है। ल जाऊ। आयौ? ल बस त, म तिमीलाई नास्ता दिन्छु। बस छोरी, मैले नास्ता दिन्छु तिमीलाई। खायौ? नास्ता गरेर भ्यायौ? अब होमवर्क गर्न बस है। तिमीले नि होमवर्क गर्न बस है। ला 8 पो बजेछ, श्रीमानहरूलाई लिन जानु पर्यो। कहाँ पो गयो त? के भयो दिदी? श्रीमानहरूलाई लिन जान थालेको नि, तिमी कता हिँड्यौ त? म नि यतै हिँडेको। असम्म आएनन् हन? अँ किन आएनन् किन आएनन्, खोज्न जाऊ त। खै छिमेकीलाई फोन गरौँ है त। हुन्छ गर त। दिदी छिमेकीलाई त फोनै लाग्दैन। के हो र? कता पो गयो त? ल्याउन यतापट्टि खोजौँ। छिमेकीलाई फोनै लागेन। ओ के भयो? हेलो पराली, सर, रेड क्रसमा फोन हालिहालौँ न। हुन्छ, हेलो हेलो हेलो, ल्याउनु पर्यो। यहाँ एउटा मान्छे एउटा दुर्घटना भइसकेको छ, छिटो आउनु पर्यो तपाईँ। ठाउँ बैठक 4 वडा नम्बर 4। छिटो गर, छिटो गर्नु त। पट्टी बाँध्नुहोस्, पट्टी। नरुनु नरुनु। के भएको र? बाबाको दुर्घटना भयो। नरुनु के मम्मी, तपाईँको लागि हामी छौँ। नरुनु के, हामी छौँ के, नरुनु। नरुनु के मम्मी, तपाईँको लागि हामी छँदैछौँ त। सन्चो भइहाल्छ के? के दशा आइलाग्यो नि। लौ के लाग्यो नि, दशा के लाग्यो, दसैँ लाग्यो। केही हुँदैन, नरुनुहोस्। हातमा पट्टी बाँधिदिनुहोस् न छिटो, त्यहाँ हातमा खुन बगिरहेको छ। केही हुँदैन के, उपचार हुँदैछ, नरुनुहोस्। केही हुँदैन, सन्चो हुन्छ, उपचार हुन लाग्यो। थोरै धैर्य त राख्नुपर्छ। कतिखेर आउनुहुन्छ त? अझै एक हप्ता जति लाग्न सक्छ। हो र? भेट्न जान पनि पाइँदो हो कि? पाइन्छ कुन्ने सरलाई सोध्नुपर्छ। रुक्न है, म सरलाई सोध्छु। सर, उहाँको परिवारले त भेट्न जान पाइँदो हो कि भन्नुहुन्छ? हेलो डाक्टर, यिनीहरूको परिवारले भेट्न जान पाइन्छ कि नै भन्दै सोधेछन्, भेट्न पाइन्छ? बन्लाको भपर एकचोटि हेर्न जानु सर। ल जा मम्मी। रक्सी खाएको हो र हजुरहरूको परिवारले? रक्सी खानु भएको होइन? खै नुन तेल चामल लिएर आउँछु भन्नुभएको थियो के रे? रक्सी खाए जस्तो छ त। प्रहरीज्यू छिटो यहाँ आउनु पर्यो। यहाँ त रक्सी खाएको जस्तो छ त, के हो अवस्था? अब कता हो खोज्नु जानु पर्यो नि, भट्टी पसलले तिनीहरूलाई सम्झाउनु पर्यो। ल हामी घर परिवारलाई सोध्छौँ के अरे भट्टी पसल कतातिर छ, हामी त्यतैतिर गएर सुझाव सल्लाह खोजौँ। यहाँको भट्टी पसल कहाँ छ? लिएर हिँड्नुहोस् न हामीलाई। नरुनुहोस्, अब सन्चो हुँदैछ। पानी पानी पानी।
यहाँलाई त निकै नै भएछ क्या हो, के गर्ने हो? छातीको धड्कन चेक गर्नु पर्यो। धेरै केही खानु भएको हो र? बाहिर जानुहोस् हजुरहरू। अब प्रहरीज्यू यहाँ यता कसैले आउन पनि नदिनु है त। हुन्छ। नवीन अब अर्को आउनु। यहाँ अर्को फेरि एकजनालाई बोलाउनुहोस् त, यहाँ आँखा खुले जस्तो भइसकेको छ, स्ट्रेचरमा राखेर घर लैजानु पर्यो। अब त सक्नु होला के अरे अलिअलि हिँडाल्नको लागि त हिँड्न त। के अरे रक्सी खानालाई तपाईँले जो पैसा दिएको, तपाईँले जो पैसा दिएको?
दिएको त थिएँ, उहाँले नुन तेल चामल के के किन्यो भन्नु, सामान किन्यो भन्नुभएको थियो।
मागेको को कोले हो त पैसा? उहाँले मात्रै हो कि अर्को पनि एकैचोटि आउनुभएको थियो?
उहाँको साथी र उहाँ हो।
धेरै निकै नै खानु भएछ क्या हो। अब सन्चो हुन्छ, धन्न प्रहरीले खबर गर्नु भएन, हामीहरूलाई खबर गरेर धन्न अकालमै जान गएन।
हजुरलाई धन्यवाद, मेरो घर परिवार बचाइदिएकोमा। हजुरको गुण मैले कहिले बिर्सन सक्दिनँ।